Good morning, guys. So welcome back to the NM vlog. NM भ्लगको किचनमा चाहिँ आज चिकन पाक्न लागिरहेको छ। चिकन है, मैले पकाएको अघि यहाँ छ है। हौ फुपूजी।
हेलो।
उठौँ त, ट्राई गरौँ कस्तो भएको छ मेरो रियाक्सन पाउन त म पनि।
ओ, खाइहाल्ने बिहान बिहानै।
यो सब तपाईँको लागि, हजुरको लागि के भन्छ, मेजमान।
आमो, thank you. मेजमान।
हो, त्यो गरौँ न एकछिन। सल्लाह गर्नुपर्ने छ। सुन्नुहोस्, तपाईँ र म सल्लाह गर्नुपर्ने छ होइन। अब हामी त सँगै हुर्केको नि होइन, तर म यो इन the फेममा चाहिँ तपाईँलाई तपाईँ भन्छु अनि अरू बेला तिमी भन्छु ल।
Okay okay.
है, मेरो फेभरेट त्यो नखाने। यो खतरा बनाएको छ मैले टिमुरको अचार।
लु।
यो उचाल्ने, चोप्ने, टोक्ने।
तिमी घरको धनीले पहिले खानु।
खाउ न खाउ।
खुट्टा खाइहेरौँ क्या पहिले है।
अँ, खुट्टा झन् डेन्जर छ।
अलिक खर्याएन क्या हो यो मासु।
खुट्टाको त ए कुखुराको त चारवटा मात्रै अम्ला हुँदो रहेछ, हाम्रो त पाँचवटा हुन्छ नि त।
लु खाउ त।
अम्ला खाउँ। यो त खरायो भने मिठो हुँदैन क्या, तितो हुन्छ। वाह गाइज, अम्ला खाइयो है गाइज। त्यो अचार मरदको भएछ है।
है खरेर।
यतिको ठिक हुन्छ है। टेस्टी,
बहुत tasty.
Too much tasty.
म तिमीलाई दिन्छु ल।
कस्तो आधा आधा हौ, तातो चाहिँ छैन है।
तातो छ हौ, तातो छ त्यहाँनिर।
गरम टोपेर खानु,
लु यो झन् तातो छ, म त्यो खान्छु, तिमी खाऊ ल।
सानो खाने। ल
लेग पिस आयो रे, लेग पिस। ल ल ल ल ल।
Oh my gosh.
यो पनि टेस्टी छ टिमुर लगाएर।
मिठो भयो,
मिठो छ, मिठो भयो। बिहान बिहानै केही नखाई मासु खाँदैछौँ।
फ्याङ हुँदैन हौ। भोटे
भोटे हिजो एउटा फोटो त्यस्तो छ, म त्यो हाल्नु खोज्दैछु अरे।
भोटे भोटे पनि जस्तो होइन।
अँ तिम्रो छेउमा सानो देखिरहेको छु, तिमी अगाडि बस्यौ क्या?
सो गाइज, आज चाहिँ ल गाइज, जब हामी मुकबाङ गर्छौँ हल्का टक्क लाएर फुपू भदै मिलेर। तपाईँ के खानुहुन्छ? अचार खानुहुन्छ?
खाने हो अलिकति।
मेरी फुपूजी। अनि चट्ट लाएर अचार दामी छ है,
दामी छ।
अघिसम्म खाएको अचार। अन्त इधर डालो।
पानी चाहिँ यहाँ छ,
सो यो पानी त एकछिनमा चाहिएको बखतमा बापतमा। ल हेर्नुहोस्, रायोको साग छ, टिमुर लगाएको अचार। अनि हामी चाहिँ मुकबाङ हल्का गर्न आँटेको, किनभने अघि हामी फुल भइरहेछ नि त के के खाएर। सो यो चाहिँ हल्का चिकन होइन, चिकन छ। अनि चट्ट लाएर चिकन लिभर खाने।
नखाने। मलाई यहाँ कति धेरै भइरहेछ।
आधा कस्तो तातो रहेछ है, खाउँ न अरे,
होस्, सक्दैन त्यो त,
खानु न, खाउ न हौ।
सक्दैन क्या त्यत्रो। अघि खाएको छ, अघि दुईजनाले आधी केजी हालेको।
अनि नसके अहिले ठिकै छ नि, खानुपर्छ नि यार, खानु जन्मेको होइन यस्तो मान्छे।
साग चाहिँ टेस्टी हौ।
Too much tasty. छोचो।
म खान्छ क्या। खोर्सानी खाऊ लौ,
म खान्न, पिरो हुन्छ। टोक्ने हो खाने
नटोक्ने।
टोक्नु भलकमा कस्तो मजाले टोक्नुहुन्छ नि त गाइज।
म होइन, म सुध्रेको छु क्या आजभोलि।
बच्चामा नि खतरा खानुहुन्थ्यो, म त खानु सक्दिनँ।
दामी छ खोर्सानी।
ओहो।
यो चाहिँ एउटा चम्चीले पनि लास्टै धेरै भयो क्या।
अलिकति बोजूको होइन।
म चाहिँ अघि आधी केजी खाएर अगाएर यस्तो भएको हो क्या।
साग चाहिँ धेरै दिन पछाडि खायो, मुन्टाहरू खाएको थियो नि त। दामी रहेछ है। हामी कचा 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 कचुक भात सात खाएर एकछिन गोदावरी घुमाउन आउनु पर्ला। अनि चट्ट लाएर गोदावरीको फुलहरूमा टिकटक बनाएर हाम्रो फुपूको टिकटक म डिस्क्रिप्सनमा लिङ्क गरिदिन्छु गाइज, फलो गरिदिनु होला है गएर। मेरो खासै टिकटकमा म एक्टिभ छैन क्या। 1000 नआएको चाहिँ अहिले होइन है मेरो, फेरि के भन्दा उमेर बढ्दै बढ्दैन फेरि।
गाउँको भन्दा कम छैन त साग त है, कस्तो दामी।
भाले बास्यो गाइस, भाले पनि व्यवस्था गर्नुपर्छ जस्तो छ।
गाउँभरि बास्दैछ।
यहाँ पुरा घर भाले नपाल्ने घरै छैन हौ।
रहेछ हौ, बिहान पनि कति धेरै बासिरहेको।
छुच्चो रहेछ खुर्सानी।
ठिक्कको छ। पानी चाहियो?
छैन, म पानी खाँदैन नि खासै भात खाँदाखेरि भुँडी बढ्छ क्या।
त्यस्तै भन्छ।
भुँडी त्यसै ठुलो छ। मान्छेहरू फेरि कहिले महिना भन्दै सोध्यो भने त के गर्नु यार, महिना छैन भन्दै हिँड्नु।
दिनमा एकचोटि गर्नु नि।
दिनमा एकचोटि, बिहान एकचोटि। भात खाएको बेलामा कुरा नगर्नु, नकुरा गरौँ न भात खाएको बेलामा।
फुपारो हो त, कतै गरेछ।
अँ। खुर्सानी चाहिँ म खानै सक्दिनँ।
साग भएर खाना खाइयो मजाले।
खाइदिउँ भात।
मासु चाहिँ र
नातिले खान्छ अब। मेरो छोरा तपाईँको नाति। हाम्रो त्यो काकाहरू कहाँ आइपुग्यो, भेट्नु जानुपर्ने यार।
आज त झापाबाट आएको होला।
बल्ल भोलि मात्रै रहेछ है।
हिजो मात्रै हिँडेको अरे नि त गाउँदेखि।
भोलि म त्यतातिर आउँछु अनि भेट्नुपर्छ ल।
काठमाडौँ आएर 5 केजी चाहिँ मोटाइसक्यो होला।
यो ठाउँ फेरि भात यसो रुच्छ पो त।
नन स्टप मासु खाएको खै।
त्यो पनि अनि खाना रुच्ने ठाउँ हो क्या काठमाडौँ, किनभने गर्मी भएर अनि गर्मीले खाना रुच्दैन नि त तराईतिर।
उहाँ चाहिँ खाना खाँदै गर्मी भएर खाना
म त भात खानै सक्दिनँ तराईमा त।
हो।
फेरि नमिठो पनि है पानीहरू यताउता हेर्दा। गर्मी भएपछि केही मिठो लाग्दैन।
फट्को भएर नुहाएर आयो फेरि कस्तो हुन्छ।
रोस्ट चिकन बनाएर दिए पनि खाइँदैन भन्नु खाइँदैन।
हो नि गर्मीमा।
उहाँ रुच्ने होइन, खालि चिसो, चिसोले पनि रोग लागेर सकिन्छ होला।
चिसो धेरै खानु हुँदैन। अलराइट गाइज, अब किप कन्टिन्यू होइन, हामी चाहिँ एकछिन भ्लगमा भेटौँ है। सो गाइज, हामी चाहिँ भातसात खायौँ होइन, भातसात खाएर अब हामी चाहिँ यिनी फुपू राम्री भएपछि नुहाएर म चाहिँ यस्तै छु जेङ्ग्रेङ्गै जानलाई रेडी है। अब यहाँनिर हाम्रो माछा छ गाइज हामीसँगै, के भन्छ बल्छीमा पारेको माछा। भ्लग त माछा छ गाइज हामीसँग, कस्तो दामी। 7-8वटा माछा पारेकोमा दुईवटा मात्रै छ जम्मा, सबै उफ्रेर गएछ दिलीपले पारेको। यता यत्रो यत्रो छ, अनि यत्रो यत्रो 6-7वटा भयो भने त मलाई त एक साग पुगिहाल्छ नि मुकबाङ गर्नु। यो चाहिँ बाँडे गाउँ भन्ने ठाउँ हो क्या, बाँडे गाउँ। सो गाइज, हामी चाहिँ भातसात खाएर अब बाँडे गाउँ हुँदै गोदावरी लागेको अवस्था। 120 त धेर भयो नि यार। ए अनि एक सौमा उता एक सौमा पाउँछ नि त। चिसो ल्याङ भइहाल्यो नि फेरि। सेम क्या ऊ त्यो एक्स
ए 110 को गोटा भने होइन?
खै
ऊ त्यहाँ छ त नि फेरि आश्रममा।
त्यही त, त्यही चाहिँ खोजेँ यो पुरुष। एकछिन बोकेर हिँडौँ न। ए यसो यसो यहाँ समात्नु त एकछिन ल। यसो गरौँ, पानी हाल्नु नि त्यसमा।
हाम्रो भाइ पनि एकछिन मात्रै खान्छ, म पनि।
त्यसमा पानी ए ऊ यहाँ यो कालो छ क्या, त्यसको त चिनी थोरै हुन्छ क्या त्यसमा। यहाँ भित्र हालेर बोक्यो भने हल्लिन्छ कि त्यो, त्यही भएर त्यहाँ हातमा बोक्यो भने क्या। हो अरे जू त के जानु होला। अँ आउँछ नि। छोडै केटा। केटा जोगाउने हो भने त केटी जाला होइन। यहाँ त सबै पिकनिक स्पोट ऊ पनि गर्छ नि त, पिकनिक पनि आउँछ होइन। यसरी अब यहाँ सुटिङ भइरहेछ है, अनि भित्रै पनि कति सुटिङ भइरहेको हुन्छ। ए स्कुल नि बहिनीहरू। छ्या किन चाहियो अनि एलिजे चाहिँ जामा लानु हो, छोड्दै एलिजे। हँ मलाई त मन पर्दैन त्यो एलिजे गौतम होइन?
के को गौतम हुन्छ हौ? आयुषको एलिजे हो।
ए हो र?
हो क्या, सेम त्यही हो। कहाँ देखेर त लाग्यो सेम, कति राम्रो रहेछ।
होइन है, तिनीहरूले चाहिँ त्यस्तो खेल्दैन ल, छोड्दा यस्ता मलाई।
त्यही हो ठ्याक्कै उयो कति राम्रो रहेछ हौ नेचुरलमा पनि।
देख्यौ?
मुख हाँस्दा कस्तो कस्तो छ त्यसको, सेम त्यही मुख देखेर त अबै आयो एलिजे।
मैले त खै मेरो यहाँ क्यामेराले निकालिरहेछ नि, क्यामेरामा। सो गाइज, फुपूले चाहिँ एलिजे र आयुष भन्नु हुँदैछ, मलाई चाहिँ थाहा भएन, मैले चाहिँ राम्रो हेरिनँ। अब मेरो क्यामेराले क्याच गरेको छ हो कि होइन गाइज, हेरिदिनु है क्यामेरामा। म सट्ट स्कुले बहिनीहरू भनेर जिस्काइदिएको सुनेन। तिनीहरूसँग मलाई त वास्तै हुँदैन के हो र। मन त पर्छ, मलाई नि मनपर्छ, तर खै वास्तै होइन, तिमी झुकेको होला। हाँसिरहेको थियो।
त्यति राम्रो छ सोचेको थिइनँ, नेचुरलमा त्यति राम्रो हुन्छ कसम आयो।
म त त्यो ऋषि धमलाको बुढी एलिजा गौतम होला भन्दै
त्यसलाई त म देखेँ नि।
म त किन मरियो त्यो गर्छ भन्छु नि।
तिमी र म एकचोटि दुईजना मात्र ट्राभल गरेको दुईचोटि भयो। एकचोटि
शीतलमा राखौँ न मेरो स्कुटीलाई।
शीतलमा राख्नु छ भने तातेर म
चाक पछाडि पछाडि तातिएर फेरि काटी भाइ।
फर्केर आएर 25।
खै त्यो दिन्छ कि त्यतिकै जानु? सो गाइज, मैले चाहिँ फुपूलाई यताभित्र गोदावरी गार्डन बोटानिकल गार्डनभित्र पसिसकेको छु। अनि आज आयुष र एलिजी आउँछ भनेर मर्नु आँटेको छ, भेट्नु पाउँछ पाउँदैन त्यो चाहिँ थाहा छैन है।
म भेट्ने हो।
है बाटोमा देखेर हत्तु रियल पो रहेछ, मलाई थाहै थिएन यार, अरू मान्छेहरूलाई सोद्धा पो थाहा भएको है।
म बिग फ्यान। खासमा यो जङ्गल मात्रै हो रहेछ है।
के चाहिँ हेर्नुपर्ने अनि? के चाहिँ हेर्नुपर्ने हौ?
खोइ के के छ भनेर आएको।
जङ्गलमा मङ्गल खोला नि छ नि उता, जङ्गल मात्रै होइन नि।
ए लु यहाँ चाहिँ टिकटक बनाउनु पर्छ यार।
छ्या, यता आउन, यस्तो ठाउँ त कति छ तिमीलाई, मर्छौ तिमी।
मलाई घाममा कुदाएर सक्यो।
यो एबिल भन्ने चाहिँ कसैले नखानु होला, यस्तो नमिठो छ नि गाइज।
अरू कुरा जान्दिनँ।
खोजेको
एलिजेसँग भेट गराउ ल, त्यसलाई म हेर्छु।
म
त्यसलाई भनेको छु।
एलिजेसँग भेट गराउनु ठेक्का लिएको छु मैले।
यहाँ फोटो नखिच्नु।
त्यो म के खिच्नु फोटो
आज फोटो नि खिचिँदैन।
घुमाएर मात्रै लाने उसमा यहाँ रैँ पारेर।
हिजो 100 रुपियाँको फोटो खिच्नै पर्छ भन्दै दाईहरूले हाँसो टाढो मारेको।
अब एलिजेहरू यता आउँछ अरे, यो गार्डन फेरि यति ठुलो छैन है, कहाँ भेट्ने हामी, कहाँ हुन्छ भनेर।
तिनीहरू त्यहाँ सुटिङ गरेर आउँदा हामी निस्किहाल्नुपर्छ।
अनि उनीहरू भित्र पस्छ नि त। यो करीपत्ता
खानुहुन्छ?
करीपत्ता हो गाई यो चाहिँ।
कम्बल फुल पनि छ यहाँ।
माया तिमी बिनाको जीवन मेरो अधुरो छ। मेरो त्यो नलाइदेऊ न हौ लिपस्टिक यार।
अनि मेरो मामा
कस्तो राम्रो लोटस है यो, कुन खालको लोटस है यो?
हाम्रै गाउँमा हुने जस्तो छ।
होइन, अर्कै हुन्छ यो, बेग्लै हो यो लोटस।
तिम्रो त ड्राफ्टमा गीत होला, मेरो त
ड्राफ्टमा गीत भयो नि, म के लगाउने भयो?
म त लाउँछु, पछि पछि लाउनुपर्छ क्या। अझै यो त काठमाडौँ रहेछ भन्नुहोस् न।
पैसा खेर जान्छ र मात्रै खाएको कि यस्तो छ नि नमिठो। सो गाइस, यहाँ चाहिँ यतिको यस्तो प्रोग्रेस हुँदो रहेछ। यस्तो दामी यहाँ हुँदै हामीले टिकटक बनायौँ। हाम्रो फुपूजी र मैले माथि टिकटक बनाएँ। अनि यहाँनिर पिकनिक चल्दैछ, ड्राई पिकनिक होइन। अनि हामी चाहिँ घरमै टन्नै खाएर आएको कारणले गर्दाखेरि हामी चाहिँ के पनि खाँदैनौँ बाहिर। घन्टे फुल यहाँ कत्रो विधि घन्टे फुल आउनु, घन्टे फुल फुल्ने सिजन हो क्या हो आमामामामा है।
आइसक्यो त्यहाँ हेर।
यिनीहरूको गाडी आएर एउटा एक्साइटेड भएर मर्नु आँट्यो।
कस्तो होला म त डान्स। हेर्न।
I love you भन न। ए त्यसो नगर।
मामालाई देखिहालेँ नि, आयुषको मामालाई सुरु।
देख्यो देख्यो
अब कहाँ जान्छ ती जाने म पछाडि।
देख्यो होइन त। कुद्न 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 छिटो भेट्ने। एलिजे र आयुषलाई पछ्याएर पछ्याएर हत्तु छ मान्छे। Big fan heart die hard fan रहेछ नि त। कहाँ लगेको उनीहरूले गाडी? हिँड न नि त्यो पछि पछि अनि
म तर जसरी एलिजालाई हेरेर छोडेको देखेको छु कि
अल्झालाई हेरी छोड्छु।
ऊ
कपाल रखिजा त्यहाँ।
पनि त मान्छे नै हो नि, उसको पनि त मुख छ नाक छ हाम्रो जस्तै।
म त हतार उनीहरूको खिचिदिउँला यसो ठिपारेको त टिकटक छैन ल। आयो एकछिन दौडेको पसिना आयो।
किन दौडिनु हर्षण बसेर त बाँसघारीमा रुपी भेला भइरहेछ भन त फेरि।
ओइ तिमीहरू त एकचोटि पनि तिहार अनुहार देखाउँदैनौ।
गाडी यता फर्किँदैछ,
खोजेको गाडी त ब्याक सार्दैछ, त्यही पनि म हेरेरै छोड्छु।
सिसाबाट हेर न।
सायद त्यहाँदेखि गाडी उता गएन कि क्या हो।
अँ
त्यहाँ मामा छ, मामाजी तपाईँको बुहारीसँग फोटो खिच्नु न भन्नु
एलिजे एलिजे भन्दा खनु
त्यहाँ निस्किन्छ क्या यिनीहरू, निस्केको बेलामा छिट्टो हामी
निस्किँदैन,
नदेख्ने पाराले किन उता आएको ब्याक हो।
बाटो नभएर होला।
ए ओइ आयुषले पनि गाडी चलाउँदैछ क्या। हेरौँ
बोलाउ न,
मामा मात्रै छ,
पर छोडिरहेर आयो होला नि।
मामा मात्रै छ त्यहाँ त।
मामा मात्रै छ अरे,
ओइ कहाँ गयो त नि?
अघि थियो त नि गाडीमा।
कि मामा बहिनी ठाउँ हेर्न आएको कि क्या हो?
अँ लोकेसन हेर्न आएको।
त्यो मामाले मलाई देखिसक्यो, यसले मेरो बुहारीलाई खोज्यो भनेर हेर्नु कि त्यहाँ छोडेर आयो। त्यहाँ छोडेर कहाँ गयो?
मामाजी मात्रै आउनुभयो होइन,
त्यही पनि बिहा उल्टो पो जाँदैछ।
लोकेसन हेरेर आएको।
लोकेसन हेर्न आएको रहेछ। एकछिन यता घुमौँ हामी।
अनि आयुषलाई नदेखेँ नि, अभिषेकलाई त देख्यो नि त।
त्यो अभिषेकलाई देखेँ नि, आयुषलाई हेर्ने होइन एलिजेलाई पो त।
अभिषेकमा
के गरेको यति छोटो छोटो
यस्तो छ भने के गर्नु? यस्तो मलाई यत्रो खोलामा किन
किन छिटो
ए हल्ला नगर न।
कि सानो ऊ भूतै थुई अब चाहिँ अलक्षिणा भइगयो।
होइन आउँछ आउँछ, फर्काएर आउँछ।
त्यति बेला मेरो एउटा टिकट
हाम्रो फुपू चाहिँ लास्टै एलिजेर आएको पर्खाइमा छ गाइस। यहाँ मुनि चाहिँ एउटा सेटअप भइरहेछ, सेटअप चाहिँ डेन्जर सेटअप भइरहेछ हुन चाहिँ होइन।
तर रेड गाडी आयो आइसक्यो।
क्यामेराहरू खतरा खतरा छ, अनि गाडी पनि आयो होइन, एलिजे आयुषकै। तर त्यो कुन चाहिँ हो थाहा भएन। तर यहाँ हुन त अब यहाँ अहिलेसम्म एक्टर एक्ट्रेसहरू कोही पनि आएको छैन नि त, त्यही भएर उनीहरूकै होला क्या सायद। यहाँ हेरेर बस्ने हो हामी डाँडामा बसेर। फर्काएर फर्काएर ल्याउँदैछ क्या।
त्यो रातो गाडी कहाँ पुग्यो?
Are you happy?
Happy, I am so happy.
Yes
तर हेर्नु पाइएको छैन।
yes. फुपूजी आयो त एलिजी।
छ्या त्यस्तो त छैन छैन अघि देख्दा।
छाताबाट आउँदैछ त,
के हो त्यो त? अनि मान्छे हो कि डल हो क्या त्यसको अनुहार? त्यो हेर त, त्यो छाता ओढ्ने
छाताबाट आइरहेछ डल्ला नि।
ला, त्यसको अनुहार के हो त्यस्तो सेतो?
ए ऊ यो उहरूको रहेछ कि अरूहरूको।
कोरियनहरू
जाउँ हामी है, त्यस्तो हेर्नु हुँदैन, मन पर्दैन।
मन परेन।
ए यताबाट झरौँ न बाटो, यता आउनु।
एकचोटि के गर्छन् हेरौँ न। त्यता त्यहाँ रातो गाडी त्यता गएको छ नि त,
के गर्नु? ए होइन, यिनीहरू त फेरि भएको त नि।
यिनीहरू त घुम्नु आएको जस्तो छ त नि।
अँ
ल हेर एलिजे,
हो रहेछ, एलिजेर आइस होइन।
आयुष र एलिजे हेऱ्यो। अब म चाहिँ कहाँबाट क्याप्चर गरौँ?
छाताबाट बेहुला बेहुली छैन।
राम्रो राम्रो रहेछ एलिजे त लास्टै। जाउँ न, सबै गयो त नि, हामी जाउँ न हेरौँ एकचोटि जाउँ न क्या।
हिँड न हिँड, जाऊ म फोटो खिचिदिन्छु।
मेरो एकचोटि फोटो खिचिदेऊ न ल। तर त्यस्तोहरूसँग नखिच्ने हो, साह्रो सेतो हुँदो रहेछ तिनीहरू।
त्यत्रो राम्रो छ के खिच्नु भन्नुहोस् त नि होइन।
तिनीहरूसँग के खिच्नु, हेर्नु चाहिँ हेरिपठाउँ न। अग्नेनी जस्तो छ त।
लिजे खै यो अग्नेनी अरे, अग्नेनी कि हग्नेनी?
अँ
त्यताबाट जानु पाउँछ र?
आउनु नि, पाइहाल्छ नि।
हँ आमा गफ पनि। यताबाट आउनु, यताबाट।
भिडियो पाउँदैन होला।
फुपूले चाहिँ आँखा टटाउने गरी हेर्दै हुनुहुन्छ।
आमा
हेर्नु हेर्नु बसेर अलिक मजाले।
हो त्यसरी
म नहेर्ने उता खिचेको
यतापट्टि हेरे पो हेर्नु, फोटो भिडियो नखिच्नु भनिरहेको छ।
छाता त ल्याउनु पर्थ्यो नि।
यति साह्रो फ्यान पनि हुँदो रहेछ, फोटो खिच्नु दिइरहेको छैन, भिडियो गर्नु दिइरहेको छैन, लुकी लुकी हेरिरहेको छ। ल हामी चाहिँ अब यहाँ सुटिङ हेरेर, यहाँ पनि सुटिङ गर्न, यहाँ फिल्म सुटिङ गर्न आएको हामी चाहिँ। ल एकछिन ल,
यिनीहरूलाई हेरेर चित्त बुझ्यो लास्टै।
चित्त बुझ्यो? अनि भयो त, अनि मैले देखाएँ त नि तिमीलाई जसरी।
तर मलाई के अरे एकचोटि झ्याप्प अँगालो मार्नु मन लागेको थियो, तर त्यतिको चाहिँ रहेनछ है।
किन अँगालो मार्नु अर्काकोहरूलाई यार, अर्काको बुढा अर्काको बुढीले चाहिँ किन अँगालो मार्नु हौ?
खै किन किन अलि अलिक होइन नि, कहिले काहीँ मनदेखि नै ऊ हुन्थ्यो अलि, अब चाहिँ हरायो।
मलाई त खासै वासै लाग्दैन होइन यस्तो उस्तोदेखि।
आजदेखि झन्डै एउटा फ्यान घट्यो भन्दा घटेको छैन। अब हेर्नु त हेर्छु यिनीहरूलाई।
के घट्नु घट्नु न घट्नु न बढ्नु नि होइन, त्यो सर्टै टिकटकमा सर्टै आइहाल्यो भने हेर्ने हो, त्यो गइ गइ हेरिँदैन होइन।
आयुष चाहिँ जस्ताको तस्तै सेम रहेछ है। त्यो एलिजे चाहिँ अलिक सोचे जस्तो।
राम्रो छ क्या, ह्यान्डसम छ नि त्यो त नि, खतरा। यसले
एउटा फोटो खिचौँ यहाँ।
ल राम्रो आएको छ फोटो हेरिहाल्नु अरे। ल अब हामी जाने होइन, अझै घुम्नु भने अझै उता कति छ ठाउँ होइन, तर तिमी हिँड्न सक्दैनौ।
म गरिसकेँ, मैले हेर्नु खोजेको मान्छे पनि हेरिसकेँ, भेटिसकेँ, खुसी भयो।
भेटिसकेँ होइन,
अब हिँडेको। खरानी फलेको रहेछ, खरानी फलेछ।
ठिक छ ठिक छ गाइस। हामी चाहिँ अब लागेको गोदावरी घुमाएर हाम्रो फुप्सलाई। गोदावरी नि उसलाई ठिकै लाग्यो अरे भन्नेमा सुन्न पाइएको छ, अनि ठिकै छ नि त होइन। अलिजे र आयुषलाई नि प्रत्यक्ष देख्न पाइयो, फोटोसोटो खिच्नु खासै पाएन, भिडियो गर्नु पनि पाएन। अब भिडियो उनीहरू त सुटिङमा आएको रहेछ नि त, त्यति घुम्न आउँदा त फोटो खिच्नु भिडियो गर्नु पाउँथ्यो होला। बाई the way त्यो पनि हामी बुझ्छौँ। सो गाइज अब लागेको हामी एक्जिस्टेसनतर्फ।
नजिकैबाट देखियो क्या, मजा लाग्यो नि। नदेखाएको त खसखस लाग्थ्यो नि त। अब कस्तो थियो
मलाई त मसँग पढ्ने साथी जस्तो लाग्यो, मेरो मसँग पढ्ने एउटा कोपिला भन्ने एउटा केटी साथी थियो नि, सेम होइन।
कोपिला कडेल जस्तो थियो।
कोपिलासँग त अहिले त कन्ट्याक्टै छैन, कहाँ छ।
अहिले भेट गराएर कोपिलालाई पनि त्यहाँ राख्नु झन् उस्तो उस्तो देख्ने क्या।
अझ कोपिला राम्री छ नि।
हाइट पनि छ।
अलिजेको त हाइटै रहेछ, डल्लो रहेछ, सानो सानोहरू डल्ले।
मामाहरू नै त तिमीहरू जत्रो रहेछ। सिक्रो सिक्रो सिक्रो।
त्यो भिडियोमा मात्रै ठुलो देखेको।
अँ रहेछ,
मामा सामाहरू, मामाहरू होचो छ, आयुष चाहिँ अग्लो, आयुष चाहिँ अग्लो।
आयुष चाहिँ अर्कै रहेछ। तर कस्तो नि एक भुसी हान्दै लड्छ जस्तो त्यो कलिलो ज्यानहरू।
बाई the way बाँसको त आमा जस्तो पड्याक्कै होइन,
एक बसेर किनभने ठाउँको ठाउँ।
त्यो हाइब्रिड हो क्या, हामी हाइजिनिक, हामी जस्तो छैन नि त। त्यही हो गाइस, अब हामी निस्केको यहाँबाट। सो आजको दिन चाहिँ यति नै होला सायद हाम्रो। म अब भ्लग यतिमै एन्ड गर्छु जस्तो लाग्छ, किनभने धेरै लामो हुन्छ नि त, हेर्ने हजुरहरू हेर्नेलाई पनि दिगदार हुन्छ, एडिट गर्नेलाई पनि गाह्रो हुन्छ, थाहा छ त्यो तपाईँहरूले बुझिदिनुहुन्छ। पानीको व्यवस्था रहेछ पुरा।